नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। र आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचकमा हरियाली छाएको छ। 55.88 अङ्कले आज बजार वृद्धि भएको छ र यो सँगै धेरै लगानीकर्ताहरूमा उत्साह पनि आएको छ। र अब मार्केट चाहिँ बढ्न थालेसँगै लगानीकर्ताहरूले एउटा कुरा के सोचिरहेका हुन्छन् भने के बजारले 1806मै बटम लगाएर 3200लाई ब्रेकआउट दिनको लागि हिँडेको त होइन, के त्यो तयारी त होइन मार्केटको भन्ने किसिमका प्रश्नहरू पनि आइरहेका छन् भने कतिपय नाम चलेकै व्यक्तिहरूबाट मार्केटले 5-6 हजारको बिन्दुलाई चाहिँ सजिलैसँग क्रस गर्न लागेको छ र क्रस गर्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। ती विषयवस्तुहरूलाई पनि आज हामीले यो भिडियोमा समेट्नेछौँ र के बजार अहिले नै 5000 कटेर माथि जाने सम्भावना देखिन्छ या छैन र त्यसैगरी आगामी दिनमा हाम्रो सेयर बजारमा सेयर खरिद बिक्रीमा कस्तो रणनीति हुनेछ, के बजारले बटम लगाएर माथि हिँडेकै त होइन लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा छलफल गर्नेछौँ। र यसरी आज एकै दिन 55 अङ्कको बजारमा वृद्धि आउनुलाई चाहिँ हामीले कसरी लिन सकिन्छ, के कारणले गर्दा यो सम्भव भएको छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र साथीहरू, आज 2065.89 को बिन्दुमा नेप्से पुगेको छ र टर्नओभर हेर्ने हो भने 2 अर्ब 43 करोडभन्दा बढीको कारोबार देखिएको छ, जुनलाई सकारात्मक रूप नै लिएको छु मैले। र यो कारोबार रकमलाई चाहिँ अब हामीले राम्रै कारोबार रकमका साथमा अब हेर्नुपर्ने हुन्छ, किनकि हिजो अस्तिको कारोबार रकमभन्दा आज केही बढी देखिएको छ र दिनभरिमा 215वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको छ आज र मार्केट सुरुवाती समयदेखि नै निरन्तर रूपमा बढ्दो लयमा देखिएको थियो। र आज इन्डेक्स वाइज सबै इन्डेक्समा वृद्धि देखिएको छ भने सब इन्डेक्स अनुसार हेर्ने हो भने ब्याङ्किङ आज 1.24 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी trading, hotel and tourism, development, hydro power, finance सबै सब इन्डेक्समा आज वृद्धि देख्न सकिन्छ भने अदर्स सब इन्डेक्स पनि आज 6.27 प्रतिशतले वृद्धि भएको छ। र त्यसै गरी माइक्रो फाइनेन्स, लाइफ र इन्भेस्टमेन्ट लगायतको सब इन्डेक्समा राम्रै वृद्धि देखिएको छ भने म्युचुअल फन्डको आज 0.63 प्रतिशतले सब इन्डेक्समा वृद्धि देख्न सकिन्छ। भने बजार आज बढेको दिन एसआइएफसीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ र 10 प्रतिशतले यसको सेयर मूल्य वृद्धि भएको छ। एमपिएफएलको पनि आज 10 प्रतिशतले मूल्य वृद्धि भएको छ। राधी हाइड्रो पावरको आज 10 प्रतिशतले मूल्य वृद्धि भएको छ। आरएफपिएल, पिएमएचपिएल, युएचइडब्लुए, आरयुएलबी, ऊर्जा, त्यसै गरी सिएफसिएल, जियुएफएल लगायतको आज सर्वाधिक रकमको मूल्य चाहिँ वृद्धि भएको छ। सर्वाधिक रकमभन्दा पनि प्रतिशतको आधारमा सर्वाधिक मूल्य वृद्धि हुने कम्पनीको सूचीमा चाहिँ यिनी देखिएका छन्। र त्यसै गरी आज बजार बढेको दिन पनि केही कम्पनीको सेयर मूल्य भने घटेको छ, जसमा आरआइडिआई अर्थात् रिडी हाइड्रो पावर हो यो, यसको सेयर मूल्य आज 9.99 प्रतिशतले घटेको छ। जिएलबिएसएलको आज 2.70 प्रतिशतले घटेको छ। एनआइसी डिभेन्चर 83 84को आज 1.60 प्रतिशतले घटेको छ भने एसबिएल डिभेन्चर 84को पनि आज मूल्यमा गिरावट देखिएको छ। जिआइएमइएस 1, एनएमबी 50, एसएलसिएफ, एनइएफ, बिओके डिभेन्चर 86 लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। भने कारोबार रकमको आधारमा हेर्ने हो भने शिवम सिमेन्टको सर्वाधिक रकमको सेयर कारोबार भएको छ 21 करोडभन्दा बढीको। त्यसै गरी दोस्रोमा एनएलआइसीको आज 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। तेस्रोमा एचडिएलको 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने एनटिसी, एएचपिसी, एसडब्लुबिबिएल, नेस्डो, एनसिसिबी, त्यसै गरी अपी, युपिसिएल लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र यो चाहिँ नेप्सेको डेली चार्ट हो, जसमा तपाईहरुले नेप्से 2065.89 को बिन्दुमा देख्न सक्नुहुनेछ। र आज नेप्सेमा चाहिँ ठुलो क्यान्डल बनेको छ। र अब क्यान्डल वाइज सपोर्ट र रेजिस्टेन्सको कुराकानी गर्ने हो भने हामीले सपोर्टको रूपमा चाहिँ यत्रो ठुलो क्यान्डल बनिसकेपछि यो 2006 को एरियालाई चाहिँ महत्त्वपूर्ण सपोर्टको रूपमा लिन सकिन्छ। र त्यसै गरी रेजिस्टेन्सको रूपमा चाहिँ यो एरियालाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सकिन्छ। अर्थात् भोलि वा पर्सिको कारोबार दिनको लागि, भोलिको दिनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। र आगामी दिनमा अब यो 2074 भन्दा माथि नै बजार चाहिँ बन्द हुन सकेको खण्डमा हाम्रो लागि चाहिँ एकदमै सकारात्मक हुनेछ बजार। र अब ट्रेन्ड लाइन अनुसार चाहिँ हेर्ने हो भने बजारले यो ट्रेन्ड लाइन हैन, यो लेभलबाट यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल झरिसकेपछि हैन। मार्केट चाहिँ करिब 4 दिनसम्म गिरावट भएको थियो र आज बजारमा चाहिँ एउटा सकारात्मक माहौल बनेको छ भने भोल्युमको हामीले क्यान्डल हेऱ्यौँ भने भोल्युम पनि आज बढ्दो क्रममा देखिएको छ। मार्केट यसरी बढ्दै गर्दा भोल्युम बढ्नुले सकारात्मक कुराको चाहिँ सङ्केत गर्ने गर्दछ र त्यसैगरी आगामी दिनमा बजार यो लेभलबाट वृद्धि भएर माथि जान सकेको खण्डमा हाम्रो पहिलो टार्गेट चाहिँ अब 2148 को हुनेछ भने दोस्रो टार्गेटको रूपमा हामीले 2224लाई चाहिँ लिन सकिन्छ। र यदि बजार यो एरियाबाट फेरि पनि घट्न थालेको खण्डमा चाहिँ हाम्रो पहिलो सपोर्ट भनेको 2007, त्यसै गरी दोस्रोमा 1908 र तेस्रोमा 1806 को बिन्दु चाहिँ हाम्रो सपोर्टको एरिया चाहिँ रहनेछ। र साथीहरू, अब बजार चाहिँ आज राम्रै वृद्धि पनि भएको छ हैन। र त्यसै गरी बजार निरन्तर रूपमा घटिरहेको थियो र निरन्तर घटिरहेको बजारमा अब यत्तिको मार्केट वृद्धि हुनुले चाहिँ एउटा सकारात्मक माहौल पनि लिएको छ र आगामी दिनमा पनि बजार बढेर नै बन्द हुन सकेको खण्डमा चाहिँ अझ एउटा उत्साह चाहिँ लगानीकर्ताहरूमा जगाउनेछ। लगभग हामीले चाहिँ करिब 2224बाट मार्केट घट्न थालेको हो र 2000मा आएर बन्द भएको छ, अर्थात् करिब 220 अङ्कको चाहिँ बजारमा करेक्सन भइसकेको छ र 220 अङ्कको करेक्सन भएपछि मार्केट पनि आज 55 अङ्कको वृद्धि भएको छ हैन, जुन सकारात्मक कुरा हो। र आगामी दिनमा चाहिँ हामीले कस्तो किसिमको रणनीति गराउने भन्ने विषयलाई चाहिँ कुराकानी गर्ने हो भने अब हजुरहरूले आजको दिनमा यदि यो क्यान्डललाई चाहिँ ब्रेकआउट दिँदै गर्दा सेयर खरिद गर्नुभएको छ भने यो क्यान्डल अर्थात् यो आजको जुन ठुलो क्यान्डल रहेको छ यसको तल्लो बिन्दुलाई चाहिँ हामीले सपोर्ट मान्नुपर्ने हुन्छ। यदि बजार घट्ने क्रममा यो बिन्दुसम्म आइपुग्यो भने पनि तपाईहरुले यसलाई चाहिँ सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ र यो लेभलबाट माथि जान सक्ने सम्भावना पनि हुन्छ। यदि यो लेभललाई ब्रेकडाउन गरेर तलतिर गएको खण्डमा बजारको अर्को सपोर्टको एरिया भनेको केही तल रहनेछ। त्यस अर्थमा तपाईहरुले आफ्नो रणनीतिलाई चाहिँ बदल्न सक्नुहुनेछ। अर्थात् खरिद गर्ने चाहना थियो भने अलिकति ढिलो पनि गर्ने हैन, एउटा कन्फर्मेसन कुर्ने, अथवा बाई गर्नुभएको थियो, प्रफिट बुक गर्ने कम्पनी थियो अथवा स्टप लस गर्ने विचार थियो भने यो लेभलबाट तल झर्दै गर्दा चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। र त्यसैगरी यदि आगामी दिनमा तपाईहरुले सेयर खरिद गर्ने चाहना गर्नुभएको छ भने अब आज त मार्केट बढ्यो नै, हामीले भोलिको कारोबार दिनलाई हेरौँ हैन। भोलिको कारोबार दिनलाई चाहिँ हेरिसकेपछि हामीले सेयर खरिद बिक्रीमा त्यही अनुसारको रणनीति चाहिँ गराउन सकिनेछ। अब योभन्दा पहिला पनि मार्केट घट्दो क्रममा धेरै पटक बजारले झुक्काएको छ लगानीकर्ताहरूलाई, जस्तो कि हजुरहरूले यो एरियामा देख्न सक्नुहुन्छ हैन, यो एरियामा देख्न सक्नुहुन्छ उत्तिकै ठुलो क्यान्डल रहेको छ। यो एरियामा 2 दिन बढेर चाहिँ मार्केट फेरि घट्न सुरु भएको थियो हैन। फेरि त्यसै गरी यो एरियामा पनि मार्केट त्यस्तै नै भएको थियो। त्यस कारणले गर्दा अब हामीले मुख्य कुरा चाहिँ के बुझ्न जरुरी छ भने बजारको बढाइ र घटाइ चाहिँ एउटा सुन्दर पक्ष हो हैन। निरन्तर बजार घटिरहँदैन र निरन्तर बजार चाहिँ बढिरहँदैन। यदि हजुरहरूले एकदमै लस भएको थियो र यो बिन्दुमै भए पनि तपाईहरुले आफ्नो लस खाएरै भए पनि सेयर बेच्ने सोच गराउनु भएको थियो भने तपाईहरुको लागि यदि भोलि पर्सिको कारोबार दिन हेरेर मार्केट फेरि अझै घट्छ जस्तो लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले स्टप लस गर्न पनि सक्नुहुन्छ। किनकि हामीले यो एरियामा बेच्नुभन्दा त भोलिका दिनमा केही माथि बेच्न सकियो भने पनि हाम्रो लागि त राम्रो कुरा भयो। यदि होइन तपाईहरुले चाहिँ आफ्नो लगानीबाट लगाउनु भएको छ, होल्ड गर्न सक्ने सामर्थ्य छ भने तपाईहरुले यस्तो अवस्थामा चाहिँ होल्ड गरेर बस्न पनि सक्नुहुन्छ, जुन अब यो सपोर्टको एरियासम्म तपाईहरुले विचार गर्न पनि सक्नुहुन्छ। र साथीहरू त्यसै गरी आज चाहिँ हाइड्रो पावर सब इन्डेक्सलाई हेर्ने हो भने हाइड्रो पावरमा आज कारोबार रकम पनि केही वृद्धि भएको छ। हिजोको तुलनामा कारोबार रकममा पनि वृद्धि देख्न सकिन्छ भने क्यान्डल पनि ठुलै नै बनेको छ र क्यान्डलले पनि सकारात्मक कुराको सङ्केत गर्ने गर्दछ। र त्यसैगरी यो एरियाबाट घट्दै गर्दा चाहिँ बजारले अब यो लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ हैन। अब यसलाई ट्रेन्ड लाइनलाई त टच गरेको छ आज बजारले हैन। भोलिका दिनमा अब यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथितिर जान सकेको खण्डमा चाहिँ राम्रो हुनेछ। र सपोर्टको एरिया भनेको हाइड्रो पावर सब इन्डेक्समा पनि 2373 को बिन्दुलाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सकिन्छ। र हाइड्रो पावर सब इन्डेक्स पनि मार्केट 2200 भन्दा केही माथि पुगेर घट्दै गर्दा यसले पनि ब्रेकआउट दिएको थियो। र अब ल हेर्नुहोस्, यो क्यान्डलमा चाहिँ ब्रेकआउट दिएको थियो र आगामी दिनमा अब यो लेभलबाट चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ भोलिका दिनमा हैन, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा आगामी मार्केटको यात्रा भनेको 2681सम्म चाहिँ हामीले सहजै देख्न सकिन्छ हाइड्रो पावर सब इन्डेक्समा पनि। र त्यसै गरी ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ चाहिँ अलिकति ट्रेडिङको लागि त्यति उत्कृष्ट देखिएको छैन साथीहरू। ब्याङ्किङमा तपाईँहरूले देख्नुभयो भने क्यान्डल पनि खासै ठुलो छैन र भोल्युममा पनि त्यस्तो राम्रो वृद्धि चाहिँ हुन सकिरहेको छैन। आज अन्य सब इन्डेक्समा चाहिँ हामीले भोल्युम बढेको पायौँ, तर कमर्सियल ब्याङ्कमा एकदमै थोरै मात्रामा चाहिँ वृद्धि भएको पायौँ। र क्यान्डल वाइज हेर्ने हो भने पनि अब त्यस्तो राम्रो मुभ चाहिँ आउने देखिएको छैन। र अब ट्रेडिङको लागि यसै त कमर्सियल ब्याङ्क अहिले विक नै देखिएको छ भने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कमर्सियल ब्याङ्कमा चाहिँ ट्रेडको लागि लगानी लगाउँदा चाहिँ विचार पुर्याउनु होला भन्छु म चाहिँ। र अब राम्रो चाहिँ राम्रो नै देखिएको छ हैन, सपोर्टको एरियामा नै रहेको छ मार्केट हैन, सपोर्टको एरियामा नै रहेको छ ट्रेन्ड लाइन अनुसार चाहिँ। र आगामी दिनमा अब हेरौँ बजारले यो लेभलबाट चाहिँ केही माथितिर जान खोजेको खण्डमा, यो ब्याङ्किङ सब इन्डेक्स चाहिँ केही माथि वृद्धि हुन खोजेको खण्डमा अथवा कारोबार रकममा पनि सुधार देख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यसमा पनि केही थोरै भए पनि ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। र टार्गेट पनि हाम्रो थोरै नै हुनेछ, 1451सम्मको चाहिँ टार्गेट हुनेछ ब्याङ्किङ सब इन्डेक्सको। र त्यसै गरी यसको हामीले एमएसिडी हेरियो भने एमएसिडीमा सेल सिग्नल जेनेरेट भइसकेको छ पहिले नै। र अब बाई सिग्नलको लागि चाहिँ हामीले हिस्टोग्राम हेऱ्यौँ भने हिस्टोग्राम बिस्तारै नेगेटिभबाट पोजिटिभतिर जान खोजेको जस्तो देखिएको छ, जस्तो कि हामीले यो लेभलमा पाउँछौँ नि, हो यस्तो चाहिँ देखिन खोजिरहेको छ हैन। त्यसको लागि अझै पनि एक दुई दिन हामीले हेर्नुपर्ने हुन्छ। यदि पोजिटिभतिर गएको खण्डमा कमर्सियल ब्याङ्कमा पनि हामीले धेरै राम्रो नभए पनि ठिक्क ठिक्कको रिटर्न कम जोखिममा चाहिँ प्राप्त गर्न सकिने अवस्था चाहिँ आउनेछ। र यसको लागि हामीले भोलि पर्सिका दिनहरूमा फेरि छुट्टै पनि हेर्नेछौँ। र त्यसै गरी माइक्रो फाइनेन्स सब इन्डेक्स हेर्ने हो भने माइक्रो फाइनेन्समा चाहिँ अहिले लगानीकर्ताहरूको आकर्षण एकदमै बढिरहेको छ। जब क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गर्ने क्रम चल्यो हैन, लहर चल्यो, त्यति बेला धेरै माइक्रो फाइनेन्स कम्पनीहरूले केहीलाई छोडेर धेरैले चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गरेका छन् र जसमा उनीहरूले आफ्नो विवरण चाहिँ राम्रो पनि निष्कासन गरेका छन्। र अब बजार चाहिँ बढ्दै गर्दा एउटा ट्रेन्ड लाइन गराएको थियो र त्यसलाई चाहिँ ब्रेक गरेको थियो हैन, हिजो ब्रेकडाउन गरेको थियो र आज फेरि त्यो ट्रेन्ड लाइनभन्दा माथि नै पुगेको छ। अब हामीले सरासर हेर्ने हो भने अब हाम्रो सपोर्टको एरिया भनेको यो एरिया नै रहनेछ। 4560तिर चाहिँ माइक्रो फाइनेन्स सब इन्डेक्सको एउटा महत्त्वपूर्ण सपोर्ट बनेको छ र आगामी दिनमा यो एरियासम्म आएर चाहिँ मार्केट फर्किन सक्ने सम्भावना पनि हुन्छ। यो सपोर्टको एरिया भनेको कस्तो हो भने हामीले नर्मल्ली कुनै एउटा कम्पनीको सेयर मूल्य जस्तो कि 350मा चलिरहेको छ र 300 भन्दा तल आयो भने बायरहरू आउँछन्, त्योभन्दा तल झर्न त्यति मान्दैन भन्ने एउटा आकलन गरिएको हुन्छ नि हैन। त्यस्तै चाहिँ टेक्निकल्ली हामीले हेर्ने हो भने त्यसलाई चाहिँ सपोर्ट भन्ने गर्दछौँ के जुन इन्डेक्स अथवा कम्पनी अथवा नेप्सेकै पनि सपोर्ट भनेको त्योभन्दा तल आइसकेपछि बायरहरू चाहिँ अलिकति धेरै आउँछन्, बायरहरू हाबी हुन्छन्, सेलरहरू चाहिँ कम आउँछन् र जसको कारणले गर्दा सेयर मूल्य बढ्छ, नेप्से बढ्छ भन्नु नै सपोर्ट हो हैन। भने जुन एरियामा पुगेपछि सेलरहरू बढी आउँछन्, बायरहरू चाहिँ हराउँदै जान्छन् भनिन्छ नि, त्यो भनेको हाम्रो लागि के हो, टेक्निकल्ली रेजिस्टेन्सको रूपमा चाहिँ काम गर्छ र रेजिस्टेन्स भनेको चाहिँ हाम्रो त्यही नै हो है त। सपोर्ट अर्थात् न्यूनतम बिन्दुमा अर्थात् तलतिर हाम्रो सपोर्ट रहेको हुन्छ भने माथिपट्टि हामीले टार्गेट राखिन्छ नि, हो त्यसलाई चाहिँ हामीले सरल भाषामा त्यसरी बुझ्न सकिन्छ। र माइक्रो फाइनेन्समा पनि अब एउटा चाहिँ राम्रै देखिएको छ हैन। अब यो एरियामा चाहिँ ट्रेन्ड लाइनलाई टच गरेर माथितिर फर्केको छ र आगामी दिनमा माइक्रो फाइनेन्स सब इन्डेक्स पनि राम्रो हुने सम्भावनाको चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र अब भोलिको कारोबार दिन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहनेछ। यत्रो क्यान्डल बनिसकेपछि यो एरियामा चाहिँ रेजिस्टेन्स रहेको छ, यसलाई ब्रेकआउट गरेर जान सक्छ कि सक्दैन, भोलिको कारोबार दिन कस्तो आउँछ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण कुराको सङ्केत गर्ने गर्दछ। र तपाईँहरू चाहिँ बाईको लागि त्यति धेरै एग्रेसिभ भइहाल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन है त। त्यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुहोला। र त्यसै गरी हामीले यो एरियाबाट चाहिँ ट्रेन्ड लाइनलाई तानियो भने हैन, मार्केट घट्दै गर्दा एउटा बनेको छ, यसलाई हेरियो भने यो ट्रेन्ड लाइनलाई चाहिँ टच गर्न जान सक्ने सम्भावना चाहिँ हुन्छ कि हैन। त्यस पछाडि एउटा करेक्सन लिन पनि सक्छ फेरि अथवा यसलाई ब्रेकआउट गरेर माथि जान पनि सक्छ है त। त्यही अनुसारको चाहिँ हाम्रो रणनीति हुनेछ र हामीले फेरि भोलि पर्सिका दिनहरूमा के कस्तो परिवर्तन भयो भनेर पनि एकपटक हेर्नेछौँ। र साथीहरू, यसको एमएसिडी पनि चेक गरौँ। यसको एमएसिडी अनुसार पनि हामीले कमर्सियल ब्याङ्कमा जस्तो यसमा पनि हिस्टोग्राम केही सानो हुँदै गएको पायौँ र जसबाट चाहिँ आगामी दिनमा यदि मार्केट आगामी एक दुई दिनमा वृद्धि हुन सकेको खण्डमा अथवा एमएसिडीमा चाहिँ बिस्तारै यो हिस्टोग्रामहरू नेगेटिभबाट पोजिटिभ जोनतिर जान खोजेको खण्डमा अथवा पोजिटिभ जोनमा प्रवेश गरेको खण्डमा चाहिँ एउटा राम्रो मुभ चाहिँ हामीले माइक्रो फाइनेन्समा पनि देख्न सकिनेछ। जुन कुरा जस्तो कि अब यो भनेको के हो भने यो भनेको जिरो लाइन हो के, योबाट तल गयो भने सेल सिग्नल जेनेरेट भएको हुन्छ र यसलाई चाहिँ क्रस गरेर माथि गएको खण्डमा बाई सिग्नल चाहिँ जेनेरेट भएको हुन्छ एमएसिडी अनुसार चाहिँ। ल हेर्नुहोस्, अब यो एरियामा के थियो, यो एरियामा बाई सिग्नल जेनेरेट भएको अवस्था थियो भने हाम्रो यो एरियामा चाहिँ सेल सिग्नल जेनेरेट भएको अवस्था थियो। यसको सिधा यो एरियामा चाहिँ हामीले हरियोबाट हैन हिस्टोग्रामहरू हरियोबाट चाहिँ पोजिटिभ जोन भनेको माथि हो, नेगेटिभ भनेको तल हो। माथि पोजिटिभ जोनबाट हरिया क्यान्डलहरू सानो हुँदै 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 यहाँ पुगेर नेगेटिभ जोनतिर गए र रातो भए क्यान्डलहरू हैन। यो अवस्थामा चाहिँ बजारमा चाहिँ एउटा सेलरहरू हाबी भएका छन्। यो लेभलमा सेल सिग्नल जेनेरेट भइसकेपछि बिक्रीकर्ताहरू चाहिँ हाबी भएका छन् भनेर बुझ्न सकिन्छ भने यो एरियामा चाहिँ फेरि बाई सिग्नल जेनेरेट गर्यो हैन। अब यस्तो कुरालाई चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। सरल छ, खासै गाह्रो पनि छैन। नर्मल नर्मल कुराहरू चाहिँ तपाईहरुले आफैले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, फाइनेन्स चाहिँ आज सर्वाधिक बढेको सब इन्डेक्समा पर्छ हैन। अब यो फाइनेन्समा चाहिँ हामीले हेर्ने हो भने हिजो यसले चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको थियो हिजो अस्ति हैन। अस्तिको मार्केटमा चाहिँ हेऱ्यो भने यो ट्रेन्ड लाइनलाई चाहिँ अर्थात् यो सपोर्टको एरिया भन्दा पनि हुन्छ, यसलाई चाहिँ ब्रेकडाउन गरेको थियो। र अब आज के भएको छ, आज फेरि राम्रै वृद्धि चाहिँ देख्न सकिन्छ यसमा र कारोबार रकममा पनि राम्रै वृद्धि भएको छ, जसको कारण हामीले आगामी दिनहरूमा चाहिँ फाइनेन्स सब इन्डेक्स पनि राम्रै वृद्धि हुने चाहिँ सम्भावना यहाँबाट देख्न सकिन्छ। र अब एक दिनको मार्केट हेरेर हुँदैन हैन, भोलिका दिनमा पनि कसरी रियाक्ट गर्छ। यदि भोलिका दिनमा फेरि पनि यसको सब इन्डेक्स घट्न थाल्यो, फाइनेन्सका कम्पनीहरू घट्न थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ झन् अहिलेको भन्दा पनि झन् नेगेटिभ अर्थात् योभन्दा पनि झन् तल जान सक्ने सम्भावना पनि हुन्छ। त्यसैले त्यो कुरालाई पनि हामीले बुझेर लगानी गर्नुपर्छ। त्यसैले अलिकति एउटा कन्फर्मेसन कुर्दा पनि हुन्छ है त ट्रेडिङको लागि। म चाहिँ त्यो भन्छु, हामीले खरिद गर्ने मौका चाहिँ बारम्बार पाइन्छ, धेरै हतार गर्नु पर्दैन र यो एरियाबाट पनि तल जान सक्ने सम्भावना पनि हुन्छ र हामीले यो एरियासम्म चाहिँ कुर्न पनि सकिन्छ र भोलिको दिन चाहिँ कस्तो रहन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि भोलिका दिनमा चाहिँ यो एरियालाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ माथि जान सकेको खण्डमा मार्केटले चाहिँ 2038 सम्मको बिन्दु चाहिँ छुनेछ र त्यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा त्योभन्दा माथिल्लो बिन्दु करिब करिब 2200 र त्यस पछाडि चाहिँ करिब 2700 सम्म पनि हुनेछ फाइनेन्स सब इन्डेक्सको हाम्रो अबको टार्गेट। र यदि घटेको खण्डमा भने घटेको खण्डमा पहिलो सपोर्ट त हाम्रो यही नै भयो 1694 र त्यस पछाडि अर्को महत्त्वपूर्ण सपोर्ट भनेको 1430 तिर रहेको छ भने त्यस पछाडिको बलियो सपोर्ट भनेको 1255मा देखिन्छ। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि आज राम्रै वृद्धि भएको सब इन्डेक्समा पर्छ र जसमा चाहिँ अब कारोबार रकम पनि हामीले वृद्धि भएको देख्न सकिन्छ भने त्यसै गरी आजको यो क्यान्डल अनुसार हेर्ने हो भने मार्केट माथितिर फर्केको चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि देखाएको छ। र अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावर भनेको उस्तै नै हो। ट्रेडिङको लागि हामीलाई एकदमै इजी पनि हुने गर्दछ। केही घटेको बेलामा लगानीकर्ताहरूले किन्छन् र अलिकति नाफा आउने बित्तिकै उनीहरूले प्रफिट बुक पनि गरिरहेका छन् र त्यो काम हामीले पनि गर्न सक्नुपर्ने हुन्छ। र साथीहरू, अब यसमा त्यही नै हो, राम्रो देखिएको छ डेभलपमेन्टमा पनि। र अब आगामी दिनमा तपाईहरुले चाहिँ कसरी ट्रेड गर्नुहुन्छ हैन, तपाईहरुले ट्रेडको लागि किन्नु भएको छ भने प्रफिट बुक गर्नुहुन्छ कि हुँदैन, त्यो कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तपाईहरुले ट्रेडिङको लागि कम्पनीहरू खरिद गर्दै गर्दा आफूले लगाउने स्टप लस र त्यसै गरी कतिमा प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले पहिले नै यकिन गर्नुहोला र त्यसपछि मात्रै तपाईहरुले चाहिँ ट्रेडिङ गर्नुहोला भन्न चाहन्छु। ट्रेडमा चाहिँ एकदमै रिस्क पनि हुने गर्दछ, त्यसैले आफ्नो रिस्क, आफ्नो जोखिमलाई चाहिँ तपाईहरुले व्यवस्थापन गर्नतिर लाग्नुपर्ने हुन्छ। र साथीहरू, अब त्यही नै हो, यसको एमएसिडी अनुसार हेऱ्यौँ भने एमएसिडी अनुसार चाहिँ यसको हिस्टोग्राम पनि हामीले अघिका सब इन्डेक्समा जस्तै प्राप्त गर्न सकिन्छ, अर्थात् सोही किसिमको चाहिँ पाउन सकिन्छ। र अब आगामी 1-2 दिनमा चाहिँ हामीलाई चाहिँ एमएसिडीले पनि कन्फर्मेसन चाहिँ दिनेछ। र त्यसै गरी नबिल ब्याङ्कको हामीले चाहिँ चार्ट हेर्ने हो भने धेरैजना साथीहरूले हिजो कमेन्टमा सोध्नु भएको थियो। नबिल ब्याङ्कमा के छ भने अब अहिले साइडवेज जस्तो देखिएको छ। यसमा हामीले करिब 4-5 दिनको क्यान्डललाई हेऱ्यौँ भने यसमा चाहिँ टोटल्ली साइडवेज जस्तो देखिएको छ हैन। अब हाम्रो लागि चाहिँ के हो भने यो भनेको के हो, सपोर्टको एरिया हो हैन। 779 सपोर्टको एरिया हो, 799 अहिलेको मार्केट प्राइस हो भने 803 चाहिँ हाम्रो रेजिस्टेन्सको रूपमा रहेको छ यो सर्ट टर्मको लागि, अर्थात् इन्ट्राडेमा पनि यसलाई चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना त हुन्छ, तर अहिलेको हाम्रो नबिल ब्याङ्कको रेजिस्टेन्स भनेको यही लेभलमा नै रहेको छ है त। त्यस पछाडि माथि माथि गइसकेपछि त छन् हैन, ठुला ठुला क्यान्डल बन्दै घटेको छ यसको प्राइस, तर अहिले तत्कालको लागि चाहिँ हाम्रो रेजिस्टेन्स 800 कति रहेको छ त, सरी है त, 804 चाहिँ रहेको छ। अब यसमा चाहिँ के गर्ने, अब यो 804 को बिन्दुलाई यसले ब्रेकआउट दिएर माथि गएको खण्डमा हामीले त्यस्तो अवस्थामा चाहिँ केही बाई गर्न सकिन्छ तर ट्रेडको लागि। तर अब कमर्सियल ब्याङ्कहरूमा ट्रेड गर्नुभन्दा अन्य डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावरमा रिस्की भए पनि रिवार्ड पनि उत्तिकै पाउने सम्भावना हुन्छ। तर स्ट्रङ सपोर्टको रूपमा हामीले यसलाई चाहिँ करिब 787 को बिन्दुलाई लिन सकिन्छ। सपोर्टबाट त्यति टाढा रहेको छैन, त्यस कारणले गर्दा यसमा हामीले केही रिस्क लिन पनि सकिन्छ यदि आगामी दिनमा यो लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा, अर्थात् 804लाई ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा केही रिस्क लिन पनि हामीले यसमा चाहिँ सकिन्छ है त नबिल ब्याङ्कमा। र यसको एमएसिडी अनुसार हेर्ने हो भने सेल सिग्नल जेनेरेट भएको चाहिँ पहिले नै हो, करिब 4 अगस्तमा सेल सिग्नल जेनेरेट भएको छ र अहिले हिस्टोग्रामहरू बिस्तारै साना हुँदै गइरहेका छन्। करिब 3 कारोबार दिनको हेर्ने हो भने हिस्टोग्राम साना बन्दै गइरहेका छन्। यसले गर्दा आगामी दिनमा बाई सिग्नल चाहिँ जेनेरेट गर्ने अवस्था चाहिँ तयारी अवस्थामा देख्न सकिन्छ, तर अहिलेसम्म बाई सिग्नल भने जेनेरेट भएको छैन। भने एनटिसीको हेर्ने हो भने एनटिसी चाहिँ आज राम्रो देखिएको छ। आज नेप्से यत्रो धेरै अङ्कले बढाउनुमा एनटिसीको पनि केही हात रहेको छ। 6.98% को वृद्धि देख्न सकिन्छ हामीले आज एनटिसीमा। र एनटिसी आज बढ्दै गर्दा एउटा यो लेभलबाट करिब 1000 को बिन्दुबाट घट्दै गर्दा बनेको एउटा डाउन ट्रेन्ड रहेको थियो, ट्रेन्ड लाइन रहेको थियो, त्यसलाई चाहिँ टच गरेको छ। भोलिका दिनमा यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि जान सकेको खण्डमा एनटिसीको आगामी यात्रा चाहिँ हामीले राम्रै मान्नुपर्ने हुन्छ। तर तत्कालको लागि अब हेरौँ भोलिको कारोबार दिनमा कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ र ट्रेडिङको लागि त्यति हतार गरिहाल्नुपर्छ जस्तो मलाई यसमा पनि लागेको छैन। र साथीहरू, त्यसपछिको हाम्रो टार्गेट भनेको यो ट्रेन्ड लाइन हुनेछ है त। लङ टर्मको आधारमा यो हुनेछ, सर्ट टर्म अहिले तत्कालको लागि चाहिँ यसलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हुनेछ भने टार्गेट चाहिँ यसलाई हामीले राख्न पनि सकिन्छ है त। र सपोर्टको एरिया भनेको हाम्रो करिब करिब 860तिर चाहिँ एउटा बलियो सपोर्ट एनटिसीमा देख्न सकिन्छ। र तपाईहरुसँग अब एनटिसीको सेयर छ भने भोलिको कारोबार दिन हेर्नुहोस् हैन, होल्ड गर्दा नै राम्रो चाहिँ हुने देख्दछु। र यदि मार्केट घट्न थाल्यो भने त्यस्तो अवस्थामा तपाईहरुले आफ्नो प्रफिट बुक गर्ने, तर भोलिको दिनमा यदि मार्केट बढिहाल्यो भने तपाईहरुले पर्सिको दिनमा चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। र जेबिएलबीको हामीले हिजो पनि कुराकानी गरेका थियौँ, एउटा सेटअप चाहिँ राम्रो गराएको छ जेबिएलबीले आज पनि। र आज कारोबार रकम केही वृद्धि हुन त सकेन, हिजोको तुलनामा केही कम भएको छ, तर यसको सेटअप भने एकदमै मजबुत देखिएको छ, जसको कारण यदि मार्केट आगामी दिनमा सकारात्मक बन्दै जाँदा यसको सेयर मूल्यमा पनि उछाल आउने चाहिँ हामीले सहजै अनुमान गर्न सकिन्छ। किनकि अन्य कतिपय हामीले अन्य कतिपय माइक्रो फाइनेन्सहरूलाई देखियो जसको 1800 2000बाट त्यही हामीले नेस्डोलाई नै हेर्ने हो भने नेस्डोको सेयर मूल्य 1800 2000को बिन्दुबाट अहिले 3000 क्रस गरिसक्यो। जाल्पा 2100को कम्पनी 3000 3200 पुगिसक्यो। हुन त जीवन विकासभन्दा केही कम पेडअप रहेको छ, क्यापिटल कम रहेको छ, पुँजी कम रहेको छ, सप्लाई कम रहेको छ हैन, तर यो त्यति बढेको छैन हैन। त्यस कारणले गर्दा हामीले यस्ता कम्पनीमा ट्रेड गर्दा चाहिँ जोखिम चाहिँ एकदमै कम हुने गर्दछ र यस्ता कम्पनीमा हामीले ट्रेड गर्न सजिलो पनि हुने गर्दछ, किनकि धेरै बढेका हुँदैनन् र हामीले खरिद गरेर बस्यो, मजाले बिक्री गर्ने बेला चाहिँ 2-4 दिन बढेको बेलामा चाहिँ हामीले अर्थात् 10-12% रिटर्न आयो भने बिक्री गर्न सकिनेछ भने। त्यसै गरी अब जीवन विकास पनि राम्रै नै रहेको छ ट्रेडिङको लागि। भोलि पर्सिको दिनमा तपाईँहरूले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो पनि नेगेटिभबाट पोजिटिभ जोनतिर चाहिँ जाँदैछ, अर्थात् आगामी केही दिनमा मार्केट सकारात्मक रहेको खण्डमा चाहिँ एमएसिडीले पनि बाई सिग्नल चाहिँ जेनेरेट गर्नेछ। अब यो त खासै बढेको पनि छैन, लङ टर्ममै हेर्नुभयो भने पनि तपाईँहरूले यसमा चाहिँ धेरै बढेको देख्न सक्नुहुन्न र धेरै करेक्सन भएको पनि देख्न सक्नुहुन्न। यस्ता कम्पनीमा चाहिँ हाम्रो लगानी के हुन्छ त भने अलिकति सुरक्षित हुने गर्दछ, तर रिवार्ड भने हामीले यस्ता कम्पनीबाट ट्रेडिङमा अलिकति कम प्राप्त गर्न पनि सकिनेछ। धेरै रिवार्ड नआए पनि रिस्क चाहिँ कम हुन्छ है त। त्यस्ता लगानीकर्ताहरूको लागि जेबिएलबी चाहिँ बेस्ट हुनसक्छ भने एसटिसी जसलाई हामीले हिजोको दिनमा हेरेका पनि थियौँ र आज के भएको छ त यसको मार्केट प्राइस पनि राम्रै वृद्धि भएको छ र ट्रेडको लागि पनि एउटा उत्तम विकल्पको रूपमा यो कम्पनी रहेको छ। तपाईँहरूले यसमा चाहिँ ट्रेड गर्नुभएको छ अथवा यसको सेयर आज किन्नुभएको छ, हिजो अस्ति किन्नुभएको छ भने 4700सम्मको बिन्दुलाई चाहिँ तपाईँहरूले टार्गेट बनाउन सक्नुहुन्छ भने हाम्रो चाहिँ अब योभन्दा अघिको रेजिस्टेन्सको रूपमा चाहिँ हामीले करिब 4400को हाराहारीमा चाहिँ एउटा टार्गेट राख्न सकिन्छ र त्यसलाई ब्रेकआउट गरेर गएको खण्डमा मात्रै हामीले 4700लाई चाहिँ टार्गेट बनाएर अगाडि बढ्न सकिनेछ। र यो एसटिसी पनि अब राम्रै नै देखिएको छ। आजको क्यान्डल हेर्ने हो भने भोलि पर्सिका दिनहरूमा पनि यसको सेयर मूल्य वृद्धि हुन सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। र ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने पनि ठिकै नै देखिएको छ, नेगेटिभ छैन, राम्रै देखिएको छ ट्रेन्ड लाइन अनुसार पनि हैन। र यस कारणले गर्दा चाहिँ अब के हुन्छ भने जस्तो कि यो लेभलबाट चाहिँ यसको मार्केट बढ्न थाल्यो हैन, अलिकति साइडवेज जस्तो पनि देखियो, यहाँ आएर ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि बढ्यो, फेरि यहाँ आएर टच गर्यो। अब यो लेभलबाट चाहिँ बढ्दै जाँदा अब यसलाई कसरी ब्रेकआउट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि जब यो लेभललाई हैन 4400लाई यहाँ ब्रेकआउट गर्यो नि, केही ब्रेकआउट गर्यो तर फेरि झऱ्यो, अब यो एरियालाई ब्रेकआउट गरेर केही माथि जान सक्ने सम्भावना पनि हुन्छ। र त्यस्तो अवस्थामा हाम्रो टार्गेट कस्तो हुन्छ त? हाम्रो टार्गेट भनेको करिब करिब 4800, 4800-4900सम्म चाहिँ हामीले टार्गेट राख्न सकिन्छ यसमा। र अब तपाईँहरूले यसलाई चाहिँ खरिद गर्नुभएको छ आजको दिनमा अथवा हिजो अस्ति भने तपाईँहरूले मार्केटको अवस्था अनुसार होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। ट्रेडिङको लागि एउटा राम्रो कम्पनी, कस्तो मजाको स्विङ आएको थियो ल हेर्नुहोस् त, करिब 2800बाट बढेर डाइरेक्ट 4400सम्म पुगेको थियो हैन। यो बिचमा धेरै लगानीकर्ताहरूले राम्रो प्रफिट चाहिँ लिनुभएको थियो र आगामी दिनमा पनि यस्तो स्विङ चाहिँ आउन सक्ने सम्भावना हामीले एसटिसीमा पनि देख्न सकिन्छ। भने त्यसै गरी नेस्टोको कुराकानी गर्ने हो भने धेरै साथीहरूले यसलाई चाहिँ कमेन्टमा बताउनु भएको थियो, कमेन्ट गर्नुभएको थियो यसको बारेमा केही जानकारी पाऊँ भनेर। अब यसमा मैले ट्रेडिङ गर्नुहोस् भनेर भन्दिनँ, किन भन्दिनँ भने यो अलरेडी अल टाइम हाईतिर रहेको छ। अहिले मार्केट 3200बाट घटेर कतिमा झरेको छ? 2000को हाराहारीमा झरेको छ। हैन, यसको अल टाइम हाई भनेको कति हो? 3312 हो हैन। भने अहिले 3280 करिब करिब अल टाइम हाईतिर रहेको छ भने यस्तो कम्पनीमा हामीले ट्रेड गर्दा हामीलाई के हुन्छ त? जोखिम बढी हुन्छ के। यदि आगामी दिनमा भोलि पर्सिकै दिनदेखि मार्केट घट्न थाल्यो भने त्यस्तो अवस्थामा यस्तो कम्पनीको सेयर मूल्य झन् छिटो घट्ने गर्दछ। अल टाइम हाईमा जुन कम्पनी रहेको छ त्यो कम्पनीको सेयर चाहिँ अरूको तुलनामा बढी घट्ने गर्दछन्। त्यस कारणले गर्दा यस्तो कम्पनीमा हामीले ट्रेड गर्न सकिँदैन। र अब केही घटेको खण्डमा, केही तल आएको खण्डमा 2700-2800सम्म चाहिँ हामीले यो कम्पनीको सेयरलाई चाहिँ प्राप्त गर्न सकियो, एउटा राम्रो करेक्सन चाहिँ हामीले यसमा चाहिँ देख्न सकियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसमा बाई गर्न पनि सकिन्छ। जस्तो कि कस्तो करेक्सन भने जब यो 1847सम्म झऱ्यो, यहाँबाट केही बढ्यो, करेक्सन आयो हैन, केही बढ्यो र एउटा करेक्सन यो लेभल यस्तो किसिमको तरिकाले चाहिँ यदि वृद्धि भएको भए हामीले यो प्रत्येक करेक्सनमा चाहिँ के हुन्छ भने प्रफिट बुक गरिरहेका हुन्छन्, प्रत्येक करेक्सनले कम्पनीलाई मजबुत गराएको हुन्छ। यो भनेको टोटल्ली के हो, कर्नरिङ गरेर माथि पुर्याइएको हो हैन। त्यस कारणले गर्दा यस्ता कम्पनीमा चाहिँ हामीले ट्रेड गर्दा बढी ध्यान दिनुपर्ने हुन्छ। र यो लेभलमा जसरी मार्केट बढ्यो हैन, एउटा सामान्य करेक्सन आयो हैन, फेरि बढ्यो, अथवा यही लेभलबाट पनि एउटा करेक्सन आउँछ र त्यस पछाडि मात्रै हामीले खरिद गर्न सकिन्छ। तर अहिलेकै लागि अल टाइम हाईमै गएर चाहिँ तपाईँहरूलाई खरिद गर्नुहोस् भनेर चाहिँ मैले भन्न सक्दिनँ। र अब खरिद गर्ने कि नगर्ने तपाईँहरूको आफ्नो कुरा हो। आइपिओ छ भने मजाले होल्ड गर्नुहोस्। आइपिओ छ भने तपाईँहरूले 4000 पुगे पनि बेच्नुहोस् मैले भन्दिनँ, किनकि कम्पनीको वित्तीय अवस्था राम्रो रहेको छ। कम्पनीको वित्तीय अवस्था अनुसार हामीलाई चाहिँ आइपिओ हो भने एकदमै राम्रो मुनाफा चाहिँ यसले दिनेछ। तर तपाईँहरूसँग चाहिँ सेकेन्डरीमा किनेको सेयर छ भने प्रफिटमा बेच्ने, किन्ने सोच गराउनु भएको छ भने एउटा राम्रो करेक्सन चाहिँ यसमा कुर्न सक्नुहुन्छ।